हेलो अनि नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला अनि म पनि सन्चै राम्रै छु हैन। अनि तपाईहरुको मायाले, तपाईहरुको सपोर्टले गर्दाखेरि म अहिलेसम्मलाई ठिक छु हैन, खुसी छु, आफ्नो ठाउँमा छु। आफ्टर लङ टाइम फेरि पनि नयाँ भिडियोको साथमा म आइसकेको छु हैन। अनि भिडियो धेरै समय लामो ग्याप भयो हैन, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु म दशौँला जोडेर। किन भन्दाखेरि हैन अब विदेशको ठाउँमा अलिकति समय निकाल्न एकदम गाह्रो भइरहेको छ हैन। किन भन्दाखेरि अब कामको प्रेसरहरू एकदम बढिरहेको छ अहिलेको समयमा। किनभने अब रेस्टुरेन्ट लाइनहरूको सम्पूर्ण कामहरूको चाहिँ अब चाहिँ यो सिजन सुरु भइसकेको छ हैन। त्यो कारणले गर्दाखेरि 2 महिना लगभग 2 महिना भइसक्यो मैले भिडियोहरू हाल्न पाइरहेको छैन। अनि म चाहिँ अब अघि केही समय चाहिँ म बाहिर गएर म आएँ। अनि एकदमै गर्मी परेको छ अहिलेको समयमा, यहाँ पनि गर्मी परेको छ। यहाँ नै अब 28-30 डिग्री तापक्रम टेम्परेचर पुग्न थालिसकेको छ। मैले त सुनेको छु नेपालमा त धेरै एकदमै गर्मीहरू एकदम बढिरहेको छ अनि मान्छेहरू बाहिर निस्किन सकिरहेको छैन, त्यस्तो भइरहेको छ। मान्छेहरू तराईको भागहरूमा एकदम 40 डिग्रीभन्दा माथि तापक्रमहरू भइरहेका छन्। मान्छे कति बुढापाका मानिसहरू मरिरहेको खबरहरू सुनिरहेको छु हैन। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू अब आफ्नो ख्याल राख्नुहोला हैन। त्यति अब यो एकदम धुप घामको समयमा चाहिँ बाहिर ननिस्किनु होला, म यही नै भन्न चाहन्छु हैन। अब आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, अनि त्यही हो हैन। अनि केही अब मलाई केही हप्ता दिनदेखिबाट, केही दिनदेखिबाट मलाई एउटा विषयमा चाहिँ मलाई भिडियो बनाऊ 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 त्यो मलाई मन नै मानेन क्या। अनि मैले यसबारेमा चाहिँ म आज अब बाहिर भन्दा पनि म घरभित्र बसेर भिडियो बनाइरहेको छु हैन। किन भन्दाखेरि अब बाहिर एकदमै गर्मी छ अनि बाहिर जान पनि सकिँदैन हैन। त्यहाँमाथि अब म अब एक्लै छु, मसँग साथी कोही हुनुहुन्न बाहिर जानको निम्ति पनि, त्यही भएर म घरभित्रै भिडियो बनाइरहेको छु हैन। अनि केही समय अगाडि चाहिँ म हाम्रो नेपाली कल्चर, नेपाली केही प्रोग्राममा चाहिँ हैन, म एउटा सानो प्रोग्राममा चाहिँ म जाने एउटा अवसर मिलेको थियो र म गएको थिएँ। अनि जाँदाखेरि चाहिँ त्यहाँ एक किसिमको माहौल थियो एकदम, जुन हैन गीतहरू बजेर त्यो अब गाउने, रमाइलो गर्ने, नाच्ने सम्पूर्ण कुराहरू त्यहाँ भइरहेको थियो। त्यहाँभित्र ठुलो हल थियो हैन। अनि त्यसपछि त्यो हलमा चाहिँ सम्पूर्ण मानिसहरू बसेर रमाइलो गरिरहनु भएको थियो, खाइरहनु भएको थियो, उता डान्स गरिरहनु भएको थियो, उता गाइरहनु भएको थियो, सम्पूर्ण चिजहरू थियो आफ्नो ठाउँमा, सबै थियो। मलाई एउटा अनि एउटा रमाइलो गर्नुपर्छ हैन। हप्ताभरि काम गरिन्छ, हप्तामा एक दिन काम हुन्छ, के अरे छुट्टी हुन्छ हैन। अनि अरू दिनमा काम हुन्छ, त्यो कामको पाटो र कामलाई बिर्सिनको निम्ति त्यो गर्नुभयो, त्यो ठिक छ, त्यो आफ्नो ठाउँमा छ हैन। अनि त्यहाँभित्र छिर्ने बित्तिकै मलाई एउटा नेपालको कुनै पनि एउटा जुन प्रोग्राममा, एउटा स्टेज प्रोग्राममा गएर चाहिँ तपाईँको के भन्छ, एउटा गएर सम्पूर्ण मानिसहरू चाहिँ भेटघाट भएको जुन माहौल एउटा हुन्छ नि हैन, त्यो चाहिँ मलाई एकदम सम्झनामा आयो क्या। अनि त्यसपछि ठिक छ, त्यो सबै कुरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ हुनुहुन्थ्यो, सम्पूर्ण मानिसहरूलाई देखियो, एउटा खुसीको एउटा पल एउटा थियो, त्यो छुट्टो छ हैन। अनि अर्को मलाई एउटा मन नपरेको कुरो भन्दाखेरि पनि अब एउटा मलाई मन परेन, मलाई चाहिँ म चित्त बुझेन, मन परेन भन्दा पनि चित्त बुझेन। किन भन्दाखेरि अब तपाईँहरू खानुपर्छ, रमाइलो गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो गर्नुहोस्। तर हामी विदेशमा छौँ, एउटा एक हिसाबले सोच्नुहोस् तपाईँहरू एक पाटोबाट, हामी विदेशमा छौँ, कोही पनि यहाँ विदेशमा जो जति मानिसहरू हुनुहुन्छ दुःख गर्नको निम्ति आउनुभएको छ हैन, आफ्नो परिवारको जुन दुःख कष्टहरूलाई एकतिर छोडेर, हामीले आफ्नो परिवारहरूलाई आफ्नो एक ठाउँमा छोडेर हामी चाहिँ अब विदेशमा दुःख गर्न भनेर आएका छौँ हैन। अनि त्यो पनि तपाईँहरू सोच्नुपर्ने हुन्छ, किनभने आफ्नो जिम्मेवारीहरू लिएर तपाईँ आफ्नो परिवारदेखि टाढा भएर, आफ्नो आमा बाबादेखि टाढा भएर, आफ्नो दिदीबहिनी भाइ दाजुभाइ जो जति हुनुहुन्छ आफ्नो टाढा रहेर हैन विदेशमा दुःख गर्न आउनुभएको छ। अनि त्यहाँ चाहिँ कस्तो एउटा के सिर्जना माहौल सिर्जना भयो भन्दाखेरि चाहिँ अब एक आपसको जुन अब उहाँहरूले चाहिँ जुन अब अल्कोहल लिनुभएको थियो होइन, अनि अल्कोहल लिने जुन व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एक आपसमा चाहिँ त्यहाँ झगडाको एउटा माहौल सिर्जना भयो। अनि अब तपाईँहरूले त अब नसा लिनुभयो, पिउनुभयो, तपाईँहरू त आफ्नो त्यो जुन भनिन्छ नि के अरे, तपाईँहरू सुरमा थिएन, सायद सुरमा हुनुहुन्न थियो होला, त्यो आफ्नो ठाउँमा छ, आफ्नो खानुहोस्, रमाइलो गर्नुहोस्, आफ्नो लिमिटमा रहनुहोस्, आफ्नो जति आफ्नो शरीरले सकिन्छ, आफ्नो शरीरले धान्नु, शरीरको भन्दा धान्नुभन्दा बेसी तपाईँहरू नपिउनु होला होइन। किनभने त्यहाँ कस्तो सिर्जना भयो भन्दाखेरि एक आपसमा पानीको बोतलले एकअर्कालाई हान्ने, झगडा गति गर्ने, तिन चार ग्रुपहरू झगडा गर्ने, एकचोटि मात्र होइन, बार बार त्यस्तो माहौल सिर्जना भयो त्यहाँ। त्यहाँका जुन कार्यक्रम गर्ने जुन त्यहाँका त्यो व्यक्तिहरू हुनुहुन्थ्यो कार्यक्रम गर्ने गराउने, उहाँ व्यक्तिहरूले चाहिँ बार बार उहाँहरूलाई छुट्याउनु भयो, त्यहाँ झगडा नहोस् भनेर उहाँहरूले धेरै समयसम्म उहाँहरूले त्यहाँ एक आपसमा त्यहाँ त्यो जुन झगडा चाहिँ मिलाउने कोसिस गर्नुभयो होइन। तर अनि म 2-3 घन्टा त्यहाँ सायद त्यहाँ 2-3 घन्टा म बसेँ होला। त्यहाँ बस्नुहुँदाखेरि चाहिँ मलाई त्यहाँ बस्नै मन लागेन क्या, त्यो झगडाको जुन माहौलले गर्दाखेरि। अनि त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि त्यो बार बार झगडा भइसकेपछि अब तपाईँहरूको झगडा नसाको सुरमा झगडा गर्नु होला, कोही घाइते होला, कोही मर्ला, त्यो मर्ला नमर्ला घाइते नहोला होला, त्यो आफ्नो ठाउँमा छ होइन। यदि कोही झगडा भएर कोही घाइते भएको अवस्थामा कोही मरेको खण्डमा त्यो पुलिस केस होला होइन। पुलिस केस भइसकेपछि तपाईँहरूले त्यो अब पुलिस केस भइसकेपछि तपाईँहरूलाई यहाँ त अब नेपाल होइन, एक्सक्युज हुनको निम्ति सर एकचोटिलाई गल्ती भयो मलाई माफ गरिदिनु भनेर त्यो मैले यस्तो अब नसाको सुरमा यस्तो गरेँ उस्तो गरेँ भनेर, अब यो परदेश हो, परदेशको ठाउँमा त्यस्तो हुँदैन। किनभने अब तपाईँहरूलाई केही कुरा कारणले, केही बस कारणले गर्दाखेरि त्यो पुलिस केस भएको खण्डमा तपाईँहरूलाई यहाँबाट त डाइरेक्ट नेपाल पठाइदिन्छ होइन। तपाईँहरू आफ्नो परिवारको जिम्मेवारी पुरा गर्न आउनुभएको छ, आमा बाबुले सोचिरहनु भएको हुन्छ, मेरा छोरा मेरा छोरी परदेशमा विदेशमा छन्, दुःख गर्नुभएको छन्, हाम्रो निम्ति दुःख गरेका छन्, कति सपनाहरू बुनेर बसिरहेका हुन्छन् आफ्ना आमा बाबाहरू होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू रमाइलो गर्नुहोस्, पिउनुहोस् होइन, तर आफ्नो शरीरले धान्नेभन्दा बढी नगर्नुहोस् होइन। यदि एक व्यक्तिको कारणले गर्दाखेरि, सम्पूर्ण व्यक्तिको कारणले गर्दाखेरि चाहिँ होइन, सम्पूर्ण नेपालीहरूको चाहिँ बेइज्जत हुने काम नगर्नु होला होइन। म त्यही नै भन्न चाहन्छु। मैले तपाईँहरूलाई अब यहाँ बस्ने, यहाँ म यहाँ छु, यहाँको मान्छेलाई मात्रै भनेर मैले भन्नु खोजेको होइन, किनभने सम्पूर्ण नेपाली जहाँ जहाँ पुग्नु भएको छ, जहाँ जहाँ बस्नु भएको छ, सायदै नेपाली नपुगेको कुनै ठाउँ छैन होला होइन। अनि त्यो भएर मलाई यस विषयमा चाहिँ मलाई एकदम भनौँ, मलाई बोल्न मन लाग्यो होइन। अनि यही नै भन्न चाहन्छु होइन। अब सम्पूर्ण जो जति हुनुहुन्छ विदेशमा दुःख गर्नु भएको छ, प्लिज आफ्नो ख्याल राख्नु होला, आफ्नै रमाइलो गर्नुहोस्, त्यो आफ्नो पाटो छुट्टै छ, रमाइलो गर्नुहोस्, म यही नै भन्न चाहन्छु होइन। अनि यही हो। अनि अब म पनि अब एक्लै छु अब अहिले होइन। अनि टक्क अब तपाईँहरू आफ्नो जहाँ जहाँ जति जुन जुन ठाउँमा हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोस्। गर्मी एकदमै छ, बढेको छ होइन। अनि आफ्नो ख्याल राख्नुहोस्। अनि म के भन्न चाहन्छु भने भिडियो म लामो बनाउँदिनँ होइन। अब छिटै नै, सायद म छिटै नै छिटो छिटो अब म भिडियोहरू ल्याउने म कोसिस गर्दैछु होइन। म कोसिस गर्छु अब समय छुट्याएर होइन, भिडियोको लागि एउटा समय छुट्याएर म भिडियो ल्याउने कोसिस गर्छु। धेरै लामो समय भयो, दुई महिनाको ग्याप भयो जस्तो लाग्छ मलाई, 2 महिनै भइसक्यो होइन। फेरि अब भिडियो म लामो बनाउँदिनँ, फेरि अर्को भिडियोमा हाम्रो भेट भइ नै हाल्छ। अनि अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि मेरो युट्युब च्यानलमा कसैले अब सब्सक्राइब गर्नुभएको छैन भने होइन, सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु, सेयर गरिदिनु होइन। एकजनाको लाइकले, एकजनाको सेयरले गर्दाखेरि अर्को व्यक्तिमा भिडियो पुग्दछ होइन। अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। अनि अब अर्को भिडियो आएको खण्डमा चाहिँ तपाईँहरूलाई नोटिफिकेसन पाउन सक्नुहुनेछ। अनि भिडियो हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन।
यो कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। तपाईँहरूको एक लाइक, एक सेयर, एक सब्सक्राइबले होइन केही अब अचम्म चाहिँ सब्सक्राइब बढ्छ, कोही मानिसहरूको सामु पुग्छ होइन, यही नै भन्न चाहन्छु। अनि अर्को भिडियो म छिट्टै नै ल्याउँदैछु। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो होइन, सबैजनालाई धन्यवाद। अर्को भिडियोमा भेट भइ नै हाल्छ, त्यतिन्जेलसम्मलाई जय नेपाल।